डाक्टर निकोलश भुसाल आज फेरि पक्राउ परेका छन् भने आशिका तामाङको अभियानमा हिँड्ने मुना निरौला त्रिपाठीलाई पनि आज प्रहरीले पक्राउ गरेको छ। अब पहिले कुरा गरौँ डाक्टर निकोलश भुसालको केसबारे। उनी पेसाले डाक्टर भए पनि पछिल्लो समय आफूलाई सामाजिक अभियन्ताको रूपमा चिनाउँदै आएका थिए र उनले काठमाडौँलाई केन्द्रबिन्दु बनाएर केही खबरदारी सभाहरूको नेतृत्व समेत गर्दै आइरहेका थिए। यही बीच गत पुस महिनामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कास्की प्रहरीको हिरासतमा सुतिरहेको एउटा तस्बिर सामाजिक सञ्जालमा एकाएक भाइरल बन्यो र त्यो तस्बिरलाई लिएर रवि लामिछानेका साथी दीपक बोहराले आफ्नो फेसबुकमा राख्दै कास्की प्रहरीको नियतमाथि गम्भीर प्रश्न गरे। त्यसपछि त्यसको भोलिपल्ट अर्थात् पुस 7 गते बिहान उक्त तस्बिर आफूले खिचेर 2 दिन अगाडि रवि लामिछाने हिरासतमा यसरी बसिरहेका छन् है भनेर गलत नियत नराखिकन फेसबुकमा राखेको भन्दै डाक्टर निकोलश भुसालले हाम्रो खोज समाचारलाई भिडियो अन्तर्वार्ता दिए भने उनले यसरी हिरासतमा कक्षमा रहेको तस्बिर सीसी क्यामेराको मोनिटरबाट खिचेर आफूले अन्जानमा गल्ती गरेको भन्दै सबैजनासँग माफी समेत मागे। तर अन्तर्वार्ता आएको केही समयभित्र नै उनी पक्राउ परे र उनलाई कास्की जिल्ला अदालतले म्याद थप गर्न नमानेपछि 24 घण्टा पनि नबित्दै उनी प्रहरीको हिरासतबाट छुटेका थिए। तर आज त्यही केसमा उनलाई पुनः पक्राउ गरिएको छ र कास्की प्रहरीको अनुसार त्यस बेला अदालतले भुसाललाई बाहिरै राखेर अनुसन्धान गर्न आदेश गरेको र अहिले उक्त प्रकरणमा अनुसन्धान सकिँदा डाक्टर भुसाललाई पक्राउ गर्न जरुरी देखिएकोले गर्दा आज उनलाई पक्राउ गरिएको भन्ने छ भने अब उनको मुद्दा भोलि शुक्रबार अदालतमा दर्ता गर्ने प्रहरीले तयारी गरेको छ। अब कुरा गरौँ दोस्रो पक्राउको विषयलाई लिएर। हिजो मात्रै सामाजिक अभियन्ता आशिका तामाङलाई प्रहरीले पक्राउ गरेको थियो भने आज उनको अभियानमा हिँड्ने सहयोगी मुना निरौला त्रिपाठीलाई पनि प्रहरीले पक्राउ गरेको छ। यसमा चाहिँ गत पुस 26 गते पशुपति क्षेत्र विकास कोषको जाहेरी पत्र र पुस 25 को प्रहरी प्रतिवेदनको आधारमा अनुसन्धान गर्नको लागि भनेर प्रहरीवृत्त गौशालाले तामाङ र उनकी सहयोगी त्रिपाठीलाई पक्राउ गरेको छ। पछिल्लो समय पशुपति क्षेत्र विकास कोष परिसरमा उनले महिला प्रहरीलाई दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल समेत बनेको थियो भने वर्दीमै रहेको प्रहरीलाई उनले हु are you भन्दै औँला ठड्याएर बोलेको समेत त्यो भिडियोमा देख्न सकिन्छ। अहिले प्रहरीले 5 दिनको म्याद लिएर उनी विरुद्ध अनुसन्धान अगाडि बढाइरहेको छ भने खासमा त्यो दिन चाहिँ कोषका सफाई कर्मचारीहरूको करार थप नगरेको विषयमा आशिका तामाङको टिमलाई गुनासो आएपछि उनीहरू पशुपति पुगेका थिए भने त्यहाँ उनको समूहले अभद्र व्यवहार गरेको भनेर जाहेरी परेको र विरोध प्रदर्शनमा खटिएका प्रहरीलाई समेत उनले गाली गलौज गरेको भन्दै जाहेरी परेपछि तामाङलाई प्रहरीले बुधबार अर्थात् हिजो स्वयम्भूबाट पक्राउ गरेको थियो भने अहिले जिल्ला प्रशासन कार्यालयले अनुसन्धानको लागि 5 दिनको म्याद प्रहरीलाई दिएको छ। यस्तै फेरि हिजो काठमाडौँ जिल्ला अदालत परिसर बाहिर अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमणको प्रयास गरेका आरोपमा हिजै पक्राउ परेका दोलखा जिल्लाको तामाकोशी स्थायी घर भएका 48 वर्षीय ललित केसी विरुद्ध पनि प्रहरीले म्याद थप लिएर ज्यान मार्ने कसुर र अभद्र व्यवहार कसुरमा अनुसन्धान गरिरहेको छ। स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन सम्बन्धी मुद्दामा प्रतिवादी बनाएका रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको विषयमा थुन्सेक बहस सकिएपछि अधिवक्ता त्रिपाठीमाथि सामान्य हातपात भएको थियो र अहिले अधिवक्ता त्रिपाठीले उनी विरुद्ध उजुरी समेत दिइसकेका छन् भने अहिले प्रहरीले उनी विरुद्ध पनि अनुसन्धान गरिरहेको छ। अब यो माथिको तिनैवटा घटनालाई हेर्दा र अझ यसमा अर्को एउटा घटना पनि थपौँ। केही समय अगाडि मेडिकल व्यवसायी दुर्गा प्रसाई साइबर अपराधमा पक्राउ पर्दाखेरि उनलाई रिहाई गर्नुपर्छ भनेर झापामा एउटा समूहले आन्दोलन गर्यो र त्यो आन्दोलन गर्दै गर्दाखेरि उनीहरूले केही ट्रकहरू पनि त्यहाँ जलाए र त्यो ट्रकमा चाहिँ भारतीय ड्राइभर भित्रै जलेको कारणले गर्दा उनको मृत्यु भयो र त्यो आन्दोलन गर्ने 7 जनालाई पनि अहिले प्रहरीले ज्यान मार्ने उद्योगमा मुद्दा चलाइरहेको छ। यो सबै घटना, यो चारैवटा घटनाबाट तपाईँ हामीले सिक्नुपर्ने कुरा के हो र मैले यो फिल्डमा आएको सुरुको दिनदेखि के भन्दैछु भने हामी अराजक बन्नु हुँदैन। हाम्रो अराजकताले गर्दा भोलि हामीलाई नै घाटा लाग्छ। हामी कुनै नेताको बारेमा अथवा त्यो नेताको लागि झगडा गरिदिन्छौँ, नेताको लागि मुख छाडिदिन्छौँ, नेताको लागि यो गर्छौँ अथवा हाम्रो शैलीहरू अराजक हुन्छ। त्यो अराजक शैलीले गर्दा हामीले हाम्रो देशको कानुनलाई मिचेको हुन्छ र भोलि कानुनी रूपमा हामी तल परेपछि हामीलाई बचाउन, हामीलाई छुटाउन कुनै पनि नेता, कुनै पनि अभियन्ता कोही पनि आउनेवाला छैन र अघि पछि वाह वाह गर्नेहरू भोलि हामीलाई समस्या, कानुन समस्या पऱ्यो भने एकजना पनि आउँदैन र आउनको लागि हाम्रो लागि कोही मान्छे सडकमा उफ्रिनुको लागि हामी कुनै न कुनै पार्टीको झन्डा मुनि बसेको हुनुपर्छ अनि मात्रै कार्यकर्ताहरू उफ्रिने हो, नत्र भने स्वतन्त्र व्यक्तिको लागि, देशको लागि गर्नेको व्यक्तिको लागि खासै कोही पनि बोल्दैन भन्ने उदाहरण पछिल्लो धेरै समयसम्म छ। त्यस कारणले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, तपाईँ र मेरो हामीले रिस पोख्ने, हामीले गाली गर्ने, हामीले चाहिँ नेताहरू विरुद्धको त्यो भित्र भएका सबै आक्रोश पोख्ने दिन भनेको भोट हाल्ने दिनमा हो। त्यही दिनमा तपाईँ हामीले सबै रिस र आक्रोशलाई पोखेर सही व्यक्तिलाई चुन्नुपर्छ। नभए अरू बेला यसरी आक्रोशमा आउँदै गर्दाखेरि, यसरी अराजक बन्दै गर्दाखेरि तपाईँ जेलको चिसोमा पस्नुहुन्छ, तपाईँलाई मुद्दामाथि मुद्दा लाग्छ र भोलि तपाईँको पक्षमा कोही पनि उभिँदैन। त्यस कारणले फेरि पनि भन्न चाहन्छु, यी सबै घटनाबाट हेरेर सिकेर तपाईँ सामाजिक सञ्जालमा पनि अराजक कमेन्ट नगर्नुहोला। सभ्य भाषामा कमेन्ट गर्नुहोस्, सभ्य भाषामा विरोध गर्नुहोस्, सभ्य भाषामा आलोचना गर्नुहोस्, भोलि तपाईँको भविष्य सुरक्षित हुन्छ। यो मेरो अनुरोध हो, मान्ने नमान्ने तपाईँको हातमा छ।